ल, आज चाहिँ टु स्पाइसी रामेनको साथमा चाहिँ यो हरियो मकै चाहिँ खाने विचार गरेको छु। यो हरियो मकैलाई चाहिँ म सट्ट तात पानीमा चाहिँ मजाले एकछिन पकाउँछु र त्यसपछि चाहिँ सट्ट छरेर चाहिँ खानु पर्यो। र साथसाथमा चाहिँ टु स्पाइसी पिरो अनि पोर्क ससेजको साथमा चाहिँ यहाँहरू माझ फेरि आउनेछौँ। नमस्ते, टसी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्याहारो, गोर्ले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लग 138मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ म फेरि यो बुलडक चिज पेपरको चाहिँ नुडल लिएर चाहिँ आइपुगेको छु। र साथमा चाहिँ यता हरियो मकै पनि छ र त्यसै गरी यता पोर्क ससेज अनि यो चिकन चाहिँ अस्तिको जस्तै गरी ठ्याक्कै त्यो मेरिनेट गरेर चाहिँ अलिकति तारेको र साथमा चाहिँ यो मोमो छ, यो पनि पोर्ककै मोमो हो र बिहान पनि बनाएको थियो र त्यही गरी चाहिँ अनि फेरि अलिकति अहिले पनि फेरि खाऊँ भनेर चाहिँ यहाँ स्वाट्ट चाहिँ यसरी चाहिँ आइपुग्यौँ। ल, अब चाहिँ यो तातो तातो खाइहाल्नु पऱ्यो, किनभने राखेपछि फेरि सेलाएर च्याप्पै हुन्छ। ढिलो नगरिकन चाहिँ सुरु गर्नु पऱ्यो। वाउ, किन अब सधैँभरि भातै भात मात्रै खाँदा पनि अलि उस हुन्छ नि त, मुख फेरेर खाँदाखेरि चाहिँ वाक्कै पनि हुन्न र खाना पनि एकदम स्वादिष्ट हुन्छ। ल, वाउ, वाह, दामी। किनभने यो खाइरहने मान्छेले चाहिँ यो चाउचाउ चाहिँ बहुत राम्रो हुने कि। र यो चटनी चाहिँ बहुतै पिरो छ है। यो चाहिँ डल्ले खोर्सानीको चाहिँ चटनी हो, अकबरे खोर्सानीको चटनी, बहुत पिरो। यो चाहिँ पोर्क मोमो। फेरि पुताली निकै रमाइरहेको छ हो। मिठो भयो। र यो चाहिँ चिकन। तातो, तर एकदम दामी टेस्टी भयो कि। टक्कै यो मसला पहिले मेरिनेट गरेर चाहिँ सट्ट एकछिन राख्ने, अनि त्यसपछि चाहिँ टक्कै तेलमा तार्दाखेरि चाहिँ दामी हुने।
झकास पिरो अनि फेरि मिठो पनि छ। र यो कोरियन चाउचाउ चाहिँ एकदम छिटो पनि हुने कि, तपाईँहरू उस जस्तो नै वाइवाई राराहरू जस्तो नै सट्ट पानी उमाल्यो अनि सट्ट हाल्यो, एकैछिनमा रेडी भइहाल्छ। छिटो मिठो हुने, खानुको लागि चाहिँ एकदम सहज। मसला कुनस्पिक भयो। फेरि यो भर्खरै टक्क तातो तातो बनाउँदाखेरि चाहिँ एकदम स्वाद पनि राम्रो हुने, कुनस्पिक हुने। चिसो भएर चाहिँ फेरि अलि ल्यार ल्यार हुन्छ। यो रामेन चाहिँ 2 प्याकेट रामेन हो, किनभने ठुलो प्लेट छ, यो जति खाए पनि सकेको छैन। र यो रामेन चाहिँ 2 प्याकेट रामेन चिज फ्लेभरको, तर पनि पिरो छ कि टु स्पाइसी जस्तै पिरो। हिजो आजको नुडलहरू सबै प्रायः पिरो हालिरहने कि। पहिलेको तुलनामा अलिकति बढी पिरो हालेको हुन्छ। बहुत मिठो। यता फेरि हरियो मकै पनि छ। यो मकै पनि बहुत मिठो, हिजो पनि ल्याएर खाएको थिएँ के अरे, एकदम मिठो थियो, त्यही भएर चाहिँ फेरि लिएर आएको। गुलियो छ एकदम, वाह, चिनी हालेको जस्तो गुलियो छ।
बहुत मिठो, एकदम टेस्टी हो। खाइसकेको छैन, खाँदैछु। मोमो र चिकन चाहिँ खाइसकेको अरे, अब यति बाँकी छ। टु स्पाइसी बराबरको पिरो हो यो, नाचाउचो हो क्या अरे। पहिलेको पनि त यति हुँदैन थियो, पहिले पनि खाइरहन्थ्यो। अहिले चाहिँ अब बहुतै पिरो हाल्न थाल्यो। पिरो कम खाने अनि पिरो खाने नखानेको लागि त एकदम यो सस थोरै हाल्ने मात्रै हो, नभए त बहुत पिरो हुन्छ। यो चाउचाउ मात्र खायो भने त कानको जरा फुटाउँछ। पसिना आउनु लागिसक्यो पिरोले। ल, किन पिरो खानु मन लाग्छ, पिरो भए पनि अब यो सबै चाट्नु पऱ्यो क्या। मिठो छ नि फेरि यो सस। भयो अब चाहिँ। ल सबै मजाले खाइयो। यत्रो ठुलो थाल भरियो। 2 प्याकेट नुडल अनि ससेज, मोमो, त्यसै गरी चिकन पुरै सबै गरम गरम टक्क यहीँ हाल्यो यो ठुलो प्लेटबाट। अनि मजाले मिठो भयो, एकदम टेस्टी भयो। यो हरियो मकै चाहिँ दुईवटा सिँगाइ छ, यो चाहिँ सिद्धिएन र यसलाई चाहिँ म अफ the क्यामेरामा चाहिँ मजाले चियासँग चाहिँ खानु पऱ्यो। चियासँग अथवा दुधसँग चाहिँ एकदम सुपर हुन्छ नि त यो हरियो हरियो मकै। ल, अनि आज चाहिँ म यहाँहरूमाझ एउटा महत्त्वपूर्ण कुरा चाहिँ बताउन गइरहेको छु। र किनभने हाम्रो देशमा धेरै एक्सिडेन्ट, धेरै प्लेन क्राइस अनि हेलिकप्टर क्राइस हुन्छ र यो पहिलादेखि नै भइरहेको थियो। र यो कुराहरू चाहिँ अब मैले पहिला चाहिँ यहाँहरूलाई सेयर गरेको थिएन र यी सबै कुराहरू चाहिँ मैले जति पनि एक्सिडेन्ट हुनुभन्दा पहिले चाहिँ मैले आफ्नो घर फ्यामिलीहरूलाई र आफन्त नजिकलाई चाहिँ मैले सेयर गर्ने गर्थ्यो पहिलेदेखि नै। र आज चाहिँ म यहाँहरूमाझ पनि फेरि हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ यो कुरा बताउन गइरहेको छु। किनभने अब यो कुरा मैले सेयर गरेर अब दुई चारजनाको ज्यान अथवा 25-30 जनाको ज्यान होइन, कति हुन्छ मान्छे, अब कति यात्रा हुन्छ प्लेनमा त अब धेरै नै मान्छेहरू ट्राभल गर्छ, धेरै नै एक्सिडेन्ट सयौँ मान्छेहरू चाहिँ हुन्छ। र हेलिकप्टरमा चाहिँ अब थोरै मात्रामा चाहिँ मान्छेहरू आवजावत हुन्छ नि। अब 8-9 जना, ठुलोमा त 8-9 जना अटिहाल्छ। हाम्रो देशमा त तपाईँको अब 5-6 जना भन्यो भने 9-10 जना हालिदिइहाल्छ, अनि सानोमा पनि 4-5 जना हाल्छ तपाईँको। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु, किनभने हाम्रो नेपालमा चाहिँ फेरि पनि हेलिकप्टर चाहिँ एक्सिडेन्ट हुनेवाला छ। त्यही भएर चाहिँ यहाँहरू पनि यदि चढ्दै हुनुहुन्छ र यो प्लान चढ्ने प्लान बनाउनु भएको छ भनेदेखि चाहिँ कृपया यहाँहरू अलिकति सतर्क रहनुहोला, किनभने एक्सिडेन्ट हुँदैछ। त्यही भएर चाहिँ एक्सिडेन्ट त के अब क्राइस हुँदैछ, एक्सिडेन्ट नै भन्नु पऱ्यो नि। र यो हेलिकप्टर चाहिँ क्राइस हुँदैछ, प्लेन होइन हेलिकप्टर हो। र जति पनि यो कुराहरू चाहिँ मैले सबै पहिला आफन्तहरूलाई चाहिँ भन्ने गरेको थिएँ र अहिले चाहिँ मैले यहाँहरूलाई पनि फेरि यो कुरा सेयर गरेँ। र धेरै दुःख लाग्छ, किनभने धेरै एक्सिडेन्टहरू भएको छ र यसरी चाहिँ अब मानवीय क्षति धेरै भएको छ। र त्यही गरेर चाहिँ अब चाहिँ यो कुरा चाहिँ म सेयर गर्छु भनेर चाहिँ यहाँहरूमाझ सेयर गर्न गइरहेको छु। किन केही दिनमा चाहिँ यो एक्सिडेन्टहरू, यो क्राइसहरू चाहिँ हुन्छ। त्यही भएर चाहिँ यहाँहरू एकदम सतर्क चाहिँ रहनुहोला, किनभने अब कुनै पनि यात्रा गर्दाखेरि अगाडि बाटो भत्किँदैछ भनेर सूचना पायो भने त अवश्य पनि हामी डराउँछौँ नि त, किनभने अगाडि त्यहाँ बाटो भत्किनु लागेको छ अरे भनेपछि त त्यो सुन्ने बित्तिकै त हामी कि त्यो बाटोमा यात्रा नै गर्दैन कि चाहिँ हामी छिटो छिटो दौडेर चाहिँ त्यो बाटो क्रस गर्नेतिर लाग्छौँ नि त। त्यही भएर चाहिँ मैले यो कुराहरू चाहिँ यहाँलाई सेयर गरेको र अन्यथा नसोचिदिनु होला। र यस्तो अब घटनाहरू चाहिँ अब मैले पहिलेदेखि नै जो सबै कुराहरू चाहिँ आफ्नो घर फ्यामिलीमा चाहिँ बताउँथेँ र आज चाहिँ मैले यहाँहरूलाई पनि यो कुराहरू बताएँ, सेयर गरेँ। यो कुराहरू चाहिँ मैले यहाँहरूलाई सेयर गरेर अब यहाँहरू सतर्क अप्नाउनु भयो भनेदेखि मानवीय क्षति धेरै नै कम हुन्छ र योभन्दा ठुलो धर्म चाहिँ केही होइन भनेर चाहिँ मैले यो कुराहरू चाहिँ यहाँहरूलाई सेयर गरेको। र एक्सिडेन्ट भइसकेपछि त सिद्धियो नि तपाईँको। र एक्सिडेन्ट हुनुभन्दा पहिला चाहिँ पूर्व जानकारी, पूर्व सूचना पायो भनेदेखि त्यो चाहिँ एक्सिडेन्ट हुनुबाट चाहिँ बचिन्छ, जोगिन्छ र एक्सिडेन्ट भइहाले तापनि मानवीय क्षति चाहिँ कम हुन्छ। त्यही भएर चाहिँ यी सबै कुराहरू चाहिँ पहिले नै मैले चाहिँ यहाँहरूलाई जानकारी गराएको छु। र यी कुराहरू चाहिँ पाइलटले पहिले नै जानकारी पाउनुभयो र थाहा पाउनुभयो भनेदेखि उहाँहरूले चाहिँ जुन सतर्क अप्नाएर चाहिँ अलिकति हेलचेक्राइ नगरिकन राम्रोसँग आफ्नो यन्त्रको चाहिँ पार्ट पूर्जाहरू चाहिँ रिकभर गरेर होइन, रिसर्भिस गरेर ऊ गरेर चाहिँ यहाँले चलाउनुहुन्छ र पक्कै पनि यो सम्भव छ। दुर्घटना जस मानवीय क्षति चाहिँ कम हुन्छ र यो सम्भव छ भनेर चाहिँ मैले यहाँहरूलाई चाहिँ यो सेयर गरेको छु। र यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजलाई चाहिँ फेरि यहाँहरूमाझ बिदा हुन चाहन्छु र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। र बाई बाई, सेलुलोट यहाँहरू सम्पूर्णलाई।